विदेशबाट आयात हुनेमा अनावश्यक सामान मात्र नभएर हाम्रा आफ्नै मौलिक उत्पादन समेत छन्। व्यापार घाटा बढाउनमा यस्ता सामानको पनि भूमिका छ।
गत आर्थिक वर्षमा हामीले जनै र गुन्द्रुक पनि आयात गरेका छौँ। भारतबाट जनै र चीनबाट गुन्द्रुक आयात भएको छ। जनै हाम्रो संस्कृतिसँग जोडिएको छ भने गुन्द्रुक मौलिकतासँग। जनै र गुन्द्रुक उत्पादनमा हामी आफै सक्षम भए पनि यी सामानको आयातमा पनि हाम्रो रकम खर्च भइरहेको छ। यस्तै गत वर्ष हामीले 25 करोड रुपियाँको तास आयात गरेका छौँ। छिमेकी चीनबाट मात्र होइन, अस्ट्रेलिया र अमेरिकाबाट समेत तास आयात भएको छ। रक्सी, बियर, वाइन लगायतका मादक पदार्थको आयातमा 38 अर्ब रुपियाँ खर्च भएको छ। यस्तै सुर्ती, चुरोट, पानपराग जस्ता स्वास्थ्यका लागि हानिकारक सामान आयातमा 2 अर्ब 90 करोड रुपियाँ सकिएको छ। 2 करोड 35 लाख रुपियाँको मिनरल वाटर समेत आयात भएको छ। अनावश्यक आयात रोक्ने उद्देश्यले सरकार कानुन बनाउने तयारीमा छ। यसरी नेपालमै उत्पादन हुने वस्तुको समेत आयात भइरहेकाले स्वदेशी उद्योगलाई मर्का परेको भन्दै सरकारले कानुन नै बनाउन लागेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तयार गरेको यो एन्टी डम्पिङ एन्ड सेफगार्ड ऐन अहिले संसदमा विचाराधीन छ। आर्थिक ब्युरो, हिमालय टेलिभिजन।